2026 देखि चाहिँ केही चेन्जेस आयो कि आएन, रुल्स के कस्तो भइरहेछ रोमानियामा भन्ने कुराहरू सोधिराख्नु भएको थियो। अनि मलाई हिजो अस्तिदेखि नै, योभन्दा 1-2 महिना, 2-3 महिना पहिलादेखि नै साथीहरूले रोमानियामा चाहिँ अब सिङ्गल वर्क पर्मिटले काम गर्छ अरे भन्ने कुराहरू धेरैजना साथीहरूले सोधिराख्नु भएको थियो। त्यही भएर आज 2026 पनि लाग्यो, अब रोमानियामा केही चेन्जेस आयो कि आएन, अनि अब 2026मा सिङ्गल वर्क पर्मिटले काम गर्छ कि गर्दैन भन्ने कुराहरू सबै कुरा यो भिडियोमा भन्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि के कस्तो लाग्छ, यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते। फेरि पनि स्वागत छ मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू, चट्टपारामा म आफ्नै रुममा बसेर छोटो मिठो भिडियो बनाउँदैछु। आज चाहिँ सर्वप्रथम त सबैजनालाई ह्याप्पी न्यू इयर साथीहरू, अङ्ग्रेजी नयाँ वर्षको शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, देश तथा विदेशमा छरिएर बस्नुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनी लगायत आमा बुवा सम्पूर्णलाई ह्याप्पी न्यू इयर भन्न चाहन्छु। अङ्ग्रेजी नयाँ वर्षको शुभकामना। जो जो जहाँ जहाँ हुनुहुन्छ होइन, जतिजना देश तथा विदेशमा हुनुहुन्छ, खुसी रहनुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु। त्यसै साथीहरू, आज पनि एउटा छोटो मिठो भिडियो बनाउँदैछु तपाईँहरूको लागि। तपाईँहरूले चाहिँ मलाई के सोधिराख्नु भएको छ भने, अब 2026मा चाहिँ केही चेन्जेस आउँछ कि आउँदैन, अनि 2026देखि चाहिँ सिङ्गल वर्क पर्मिटले काम गर्छ भन्ने कुराहरू धेरैजनाले सोधिरहेछ मलाई है। अनि मैले पनि सामाजिक सञ्जालतिर देखिरहेको छु, साथीहरूले भिडियोहरू बनाएको, भिडियोहरू पोस्ट गरेको मैले पनि हेरिरहेको हुन्छु है। त्यही भएर आज 2026 पनि लाग्यो है, टक्क नयाँ वर्ष पनि हो। आज नयाँ वर्षको दिन हो साथीहरू। पक्कै पनि यो भिडियो चाहिँ भोलि मात्रै पोस्ट हुन्छ होला। ठ्याक्कै आज न्यु इयरको दिनमै यो भिडियो बनाइरहेको छु। अब यो भिडियो बनाउँदा, एडिट गर्दा, पोस्ट गर्दा पक्कै पनि भोलि मात्रै पब्लिस हुन्छ, एक दिनपछि मात्रै पब्लिस हुन्छ यो भिडियो चाहिँ। तैपनि केही छैन। अब धेरैजना साथीहरूले अब रोमानियामा चाहिँ के चेन्जेस आयो कि आएन, अनि 2026देखि सिङ्गल वर्क पर्मिटले काम गर्छ कि गर्दैन भन्ने कुराहरू धेरैजनाले सोधिरहेको भएर चाहिँ आज मैले ठ्याक्कै नयाँ वर्षको दिनमै यो भिडियो बनाउँदैछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि केही न केही कुराहरू चाहिँ तपाईँहरूले बुझ्नुहुनेछ है त। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि मेरो छोटो रिक्वेस्ट छ साथीहरू, यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। यदि तपाईँहरूले सब्सक्राइब गरेर जोडिनु भयो भने चाहिँ मैले यस्तै यस्तै भिडियोहरू मेरो च्यानलबाट पब्लिस गर्ने बित्तिकै तपाईँहरूकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि सुरुमा मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही छ साथीहरू, अब लागौँ कुराकानीतर्फ होइन। साथीहरूले सोधिरहेको कुरा चाहिँ 2026मा केही चेन्जेस आयो कि आएन, अनि 2026देखि सिङ्गल वर्क पर्मिटले काम गर्छ भन्ने कुराहरू छ, त्यो कुरा के हो भनिदिनु पर्यो भनेर चाहिँ मलाई सोधिराख्नु भएको छ। आज त्यही विषयमा कुरा गर्दैछु है त। अब 2026मा केही चेन्जेस आयो कि आएन भन्ने कुरो गरौँ सुरुमा होइन। भर्खर त 2026 लाग्यो साथीहरू, चेन्जेस त के आउनु र होइन। केही चेन्जेस आयो भने केही अपडेट त गरि नै हाल्नेछु है। केही रुल्सहरू यहाँको चेन्ज भयो भने म अपडेट गरिहाल्नेछु। मैले थाहा पाएको, जानेको, बुझेको कुराहरू त अपडेट गरि नै हाल्नेछु है। खासै अहिले 2026देखि केही रुल्स चेन्ज गर्ने छाँटकाँट त अहिलेसम्म छैन, नभएको कुरो गर्ने कुरो त भएन साथीहरू। त्यही भएर अहिले 2026मा केही रुल्सहरू चेन्जेस आएको छैन है त। अनि रह्यो अब धेरैजनाको चासोको विषयमा रहेको यो सिङ्गल वर्क पर्मिट। साथीहरूले चाहिँ मलाई सोधिराख्नु भएको छ कि अब जस्तै एउटा कम्पनी मार्फत एउटा वर्क पर्मिट पाइसकेपछि चाहिँ जस्तै हामी काम चेन्ज गरे पनि त्यही वर्क पर्मिटले काम गर्ने, अर्को जस्तै अरू अरू कामहरू, जस्तै एउटा दुईवटा दुई तिन ठाउँमा काम चेन्ज गरे पनि त्यही वर्क पर्मिटले काम गर्छ भन्ने कुरा सुन्छु। के हो कुरो, त्यसको बारेमा भनिदिनु पर्यो भनेर चाहिँ मलाई साथीहरूले सोधिराख्नु भएको छ। हो, आज त्यो विषयमा कुरा गर्दैछु साथीहरू। मैले साथीहरूले बनाएको भिडियोहरू हेर्दाखेरि चाहिँ साथीहरूले पनि 2026देखि त्यो रुल्स लागू हुन्छ भनेर भन्नुभएको रहेछ है। म पनि भन्छु तपाईँहरूको लागि, तर 2026 त लागिहाल्यो, त्यो रुल्स त लागू त हुन्छ भनेको छ, तर लागू नै भइहालेको चाहिँ छैन। यदि तपाईँहरू पनि अब हावातालमा होइन भिडियो हेरेको भरमा अब चाहिँ यही सिङ्गल वर्क पर्मिटले हाम्रो काम गर्छ, हामी चाहिँ अब जहाँ गए नि, जे जता गए नि, जता काम गरे नि यही वर्क पर्मिटले काम गर्छ भन्ने चाहिँ नसोच्नु होला है अहिले तत्कालको लागि, किनकि त्यो रुल्स भनेको लागू भएको छैन। अहिले तत्कालै तपाईँले काम चेन्ज गर्नु पऱ्यो भने, जस्तै म यो कम्पनीमा काम गरिरहेको छु, यो कम्पनी छोडेर म अर्को कम्पनीमा अहिले तत्कालै गयो भने मैले नयाँ वर्क पर्मिट बनाउनु पर्ने हुन्छ। हो, त्यही भएर चाहिँ अहिले तत्कालै त्यो सिङ्गल वर्क पर्मिट भन्ने कुराहरू चाहिँ त्यो रुल्स लागू भएको छैन अहिले। त्यसको लागि फुल्ली विश्वास नगर्नु होला, त्यो रुल्स लागू भएको छैन साथीहरू। केही गरी त्यो रुल्स लागू भयो भने म त्यो अपडेट पनि गराउने नै छु तपाईँहरूको लागि। त्यही छ, तपाईँहरूले सोधिरहनु भएको कुरा यही थियो। 2026देखि चाहिँ केही न केही चेन्जेस हुन्छ कि हुँदैन, भयो कि भएन भन्ने कुराहरू सोधिराख्नु भएको थियो, त्यो पनि भनिहाल्यो। केही चेन्जेस भएको छैन, केही रुल्सहरू चेन्ज भएको छैन, पहिला जस्तो थियो त्यस्तै छ है। अनि सिङ्गल वर्क पर्मिट बारेमा पनि मैले भनिहाल्यो। भन्न त धेरैले भनिराख्नु भएको छ, तर त्यो रुल्स पनि लागू चाहिँ भएको छैन। लागू भयो भने टक्क भिडियो बनाएर तपाईँहरूमाझ सेयर गर्ने नै छु साथीहरू। त्यही छ, अझै पनि यो भिडियोमा केही भन्न चाहेको, केही सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर यो भिडियोमा कमेन्ट गर्नु होला। त्यही तपाईँहरूकै कमेन्टको आधारमा फेरि टक्क म अर्को भिडियो ल्याउने नै छु। यो भिडियो बनाउनुको कारण पनि तपाईँहरूकै कमेन्टको आधारमा हो होइन। तपाईँहरूले मलाई धेरै पहिलादेखि नै सोधिराख्नु भएको थियो यो कुरा, अनि हिजो अस्तितिर पनि मेरो भिडियोहरूमा कमेन्टहरू गरिराख्नु भएको थियो, के भइरहेछ रोमानियामा, कस्तो भइरहेछ, 2026देखि चाहिँ भिसा कतिको लाग्छ भन्ने कुराहरू पनि सोधिराख्नु भएको थियो। भिसा त जति लाग्छ पहिलाको जस्तै हो, केही रुल्स चेन्जेस भएको छैन है। सबैजनालाई त्यही भन्छु। मैले चाहिँ पहिल्यैदेखि यो कुराहरू मलाई सोधिरह्यो भने मैले चाहिँ टक्क लाएर यो 2026 लागेपछि मात्रै न्यु इयरकै दिनमा बनाउँछु भन्ने सोचिरहेको थियो। तर यो भिडियो मैले हिजो बनाउनु पर्ने थियो है। हिजो बनायो भने ठक्क आज न्यु इयरकै दिनमा पब्लिस गर्न पाउँथेँ नि त। अब हिजो भिडियो बनाउन सकिनँ, आज न्यु इयरको दिनमा बनाएँ। पक्कै पनि यो भिडियो एडिट गर्दा, पोस्ट गर्दा, पब्लिस गर्दा पक्कै पनि भोलि हुन्छ है। पक्कै पनि 2 तारिक चाहिँ यो भिडियो पब्लिस हुन्छ होला। सबैजनाले हेरिदिनु होला। जाँदा जाँदै फेरि पनि सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। जो जो जहाँ जहाँ हुनुहुन्छ है, आफ्नो ठाउँमा व्यस्त रहनु, स्वस्थ रहनु साथीहरू, खुसी रहनु होला भन्न चाहन्छु। त्यही हो, भन्ने अरू के नै छ र होइन। अब हामी विदेशमा, जतिजना विदेशमा हुनुहुन्छ, हामी त अब दुःख गर्नै पर्छ, अरूको भनाइ खानै पर्छ होइन। रिस उठ्यो भने हाँसेर बोल्नुपर्ने अवस्था हुन्छ, तैपनि त्यस्तो अवस्थामा पनि हाँसिरहनु होला, खुसी रहनु होला भन्न चाहन्छु साथीहरू। त्यही छ, सबैको लागि ह्याप्पी न्यु इयर भन्न चाहेँ। त्यही छ, आजको लागि यति भन्दै छुटिन चाहन्छु साथीहरू। फेरि भेटौँला नेक्स्ट भिडियोमा। अझै तपाईँहरूले केही कुराहरू सोध्नु छ भने कमेन्टमा लेख्नु होला। अनि भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर गरिदिनु होला। अनि कमेन्ट सेक्सनमा हाइप भन्ने अप्सन आउँछ होला। हाइप भन्ने अप्सन आयो भने त्यो हाइपमा पनि क्लिक गरिदिनु होला साथीहरू। अब यो हाइप भन्ने अप्सन चाहिँ कतिको मोबाइलमा आउँछ, कतिको मोबाइलमा आउँदैन। यदि तपाईँहरूको मोबाइलमा आयो भने चाहिँ हाइप पनि गरिदिनु होला भन्न चाहन्छु। त्यही छ, नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला। अनि मेरो पुरानै WL लामा फ्यामिलीहरू हुनुहुन्छ भने चाहिँ प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि हेरिसकेपछि एक सेयर पनि गरिदिनु होला, ताकि तपाईँहरूको एक सेयरले गर्दा हरेक रोमानिया आउने साथीहरू सामु पुग्नेछ। अनि रोमानियामा के भइरहेछ, कस्तो भइरहेछ भन्ने कुराहरू पनि उहाँहरूलाई पनि थाहा हुनेछ है त। यति भन्दै आजको लागि छुटिन चाहन्छु। फेरि भेटौँला भोलिको भ्लगमा है त। Bye bye.